चुलो। ओहो,
भिडियो बनाउँदै जानुभएको थियो क्या हो?
कामले पनि गएको थिएँ, ब्लग पनि हो त्यही।
दैलेख मात्र पुगेर आउनुभएको?
अँ, दैलेखसम्म मात्र।
कहाँ कहाँ घुम्नुभयो दैलेखको?
यहाँ त त्यति चिसो नै लागिरहेको छैन।
म पनि उता मुस्ताङ जाने भनेको त्यहाँ पनि जान पाइएन एकचोटि। अब रारा जाने भनेको छैन नि गएकै छैन।
मुस्ताङ हजुर जानुभएको छ कि नै? अहिलेसम्म जानुभएको छैन? जाऊँ न त अप्पर मुस्ताङसम्म घुमेर आऊँ।
कहिले जाने?
अब यो लास्टमा डिसेम्बर जनवरीतिर,
यो लास्टतिर
डिसेम्बरको लास्टमा जाऊँ न। मलाई पनि जाने मन छ कि उता।
डिसेम्बरको लास्टमा।
म अपरसम्म गएको छैन।
आज 6-7 कति भयो होइन?
अँ, म मुक्तिनाथसम्म गएको थिएँ, अप्पर जाने प्लान भइरहेको छ मेरो।
जाऊँ न त त्यसो भने जाने ए
अब त्यही डिसेम्बरतिर नै हो, डिसेम्बर लास्टमा।
हिउँ हिउँ पऱ्यो भने फेरि सकिँदैन भन्छन् कि, त्यही भएर हो।
मलाई फेरि हिउँ खेल्नै मन लागिरहेको छ कि। अस्ति गएको थिएँ, पुरै सुक्खा थियो क्या।
म चाहिँ खास अहिले यतिखेर चाहिँ माथि हुम्ला जाने भन्ने प्लान हो मेरो।
अँ,
त्यहाँ चाहिँ पछि हिउँ पऱ्यो भने जान सकिन्न कि हुम्ला।
हुम्ला त सकिनँ। हुम्ला भयो, डोल्पा भयो, उता त जानु।
हुम्ला अनि त्यहाँ जाने कि अब ऋतिक चिन्नुहुन्छ होइन?
ऋतिक,
करुणाको आन्टीको छोरा हो अरे, आइरहन्छ नि त्यहाँ ऋतिक भाइ स्कुलमा।
अँ ऋतिक भाइ, ऋतिक भाइ अँ स्कुटीमा आउँछ।
ऊ चाहिँ डोल्पा जाम भनेर भन्नुभएको छ उसले चाहिँ फेरि।
अस्ति डोल्पाको भिडियो त हाल्नुभएको थियो सायद, डोल्पा जानुभएको थियो कि पहिला पुरानो हाल्नुभएको थियो, अपडेट गर्नुभएको थियो।
त्यो त पहिलाको हो। यो बाइक त एकदम राम्रो होला है।
एकदम कम्फोर्टेबल छ। त्यहाँदेखि यहाँदेखि गयो, वहाँदेखि आयो, केही थकाइसकाइ केही लागेको छैन। काठमाडौँदेखि लिएर आएको थकाइ लागेको थिएन।
उता पाल्पा घुम्दै आउनुभयो होइन?
अँ, पाल्पादेखि नै आएको। मलाई त एकदम कम्फोर्टेबल लाग्यो बाइक। त्यो ड्युकभन्दा त एकदम लाख गुणा बेहतर छ कि।
यो एडभेन्चरकै लागि भनेर बनाएको रहेछ। अब एउटा राइडिङ ज्याकेट किन्नु मजाले, राइडिङ ज्याकेट उनीहरू आइसक्यो।
राइडिङ ज्याकेट आइसक्यो, अस्ति हालेको त केटिएमकै हो।
कुनको ल्याउनु?
राइडिङ ज्याकेट आइसक्यो, अब पेन्ट मगाउने हो
केटिएम, ए केटिएमकै आयो। ए तपाईँको त उताबाट मगाउँदा पनि हुन्छ होला।
इन्डियादेखि।
इन्डियाबाट, लखनऊबाट। लखनऊ, इन्डिया, दिल्ली,
इन्डियामा फेरि मैले त्यसको मगाउने, कवचको मगाउने हो। यी राइडिङ ज्याकेटकै लगाएको छु, कवचकै त्यसको भित्र, यो भित्रको हो।
ए कवचकै लाउनु भएको रहेछ त्यो त भित्रको होइन यो। कवचले केटिएमको पनि निकालेको छ छैन?
यो राइडिङ ज्याकेट यही हो, यो लगाएको।
ए कवचको प्यान्ट।
यो कवचको पेन्ट यही हो क्या। मैले यो सोधेको थिएँ, 16,000 रुपियाँ भन्छ त्यहाँ सोरुममा।
के अरे राम्रोसँग जानुहोस्, उतै आएपछि भेटौँला अब है।
हुन्छ ल, ल भेटेर राम्रो लाग्यो। ल भेटौँ ल फेरि। चुलोगञ्ज सुर्खेत।